नमस्कार। आज नोभेम्बर 25 तारिक बजार आज 5.32 अर्थात् 0.2% को वृद्धि देखिएको छ बजारमा र वृद्धिसँगै नेप्से इन्डेक्स 2655.99 मा उक्लेको छ। बजार आज बढेको देखिन्छ, तथापि आजको बजारमा केही वृद्धिले च्यालेन्जेस पनि फेस गरेको छ। बजारको वृद्धि जारी रहला कि नरहला, बजारको टेक्निकल्ली के देखिन्छ अनि अन्य सम्भावनाका कुराहरू के के छन्, हामीले अहिले बाई होल्ड कुन चाहिँ स्ट्राटेजी अपनाउँदा पोर्टफोलियोलाई राम्रो हुन सक्छ भन्ने विषयमा यो भिडियोमा डिस्कस गर्नेछु। लागौँ विषयवस्तुतिर। आज 5 अर्ब 82 करोडको कारोबार भएको छ। 1 करोड 19 लाख किताको कारोबार भयो। आज जति त्यो फिगरमा सिम्पल देखिन्छ तर बजार एकदम उतार चढाव भयो। सुरुमै घटेको बजार पटक पटक रिभर्सलको प्रयासहरू भएको हो। 1 बजेपछि 1 बजे 1:30 बजेसम्म चाहिँ बजार घटेको घट्नैतिर लागेको थियो, तर त्यसपछि रिबाउन्स हुँदा बजार रातो हुन पाएन, हरियालीतिरै गयो। 122वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन्, 125वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन्। झापा इनर्जी अनि सागर डिस्टिलरीको सर्किट लागेको छ अनि एसएआइएल स्वस्तिक पनि टप गेनरमा छन् र बन्दीपुरको चाहिँ आज सर्किट लागेन, बन्दीपुर टप गेनरमा चाहिँ परेको छ। आज बन्दीपुरको हिजो पनि मैले यो मार्केट एनालिसिसमा यो सबै गरेका थिएँ। अलिकति आजदेखि केही सप्लाई सुरु हुन सक्ने हिजोकै भोल्युमले पनि देखाउँथ्यो। आज त केही क्यान्डल विथ स्याडो पनि बन्या होला सायद, हेर्नु होला। त्योभन्दा बाहेक दुईटा झापा र सागरको भने इभन भोल्युममा आइसकेका छैन। बजारले चाहिँ अझै राम्रो पर्फर्मेन्स यसले जारी नै राखेको छ यिनीहरूले र केही समय अझै राम्रो रहला कि भनेर अनुमान गर्न सकिन्छ। टप लुजर्समा जोशी, एसएमएच, बिइडिसी, समता यो टप लुजर्समा परेका स्टक्सहरू रहेको छन्। अनि टर्नओभर धेरैमा चाहिँ बन्दीपुर, एचआरएल, एनजिपिएल, युएनएचपिएल, शिवममा टर्नओभर धेरै छ। एनजिपिएल, वरुण, एसएचएल, युएनएचपिएल र बन्दीपुरमा भोल्युम पनि धेरै छ भने ट्रान्जेक्सनको सङ्ख्या बढीमा चाहिँ लगभग यिनीहरूकै नाम चाहिँ आउँछ। बन्दीपुर, बुङ्गल, डिएचएल, एचबिएल, माबेल यिनीहरूमा चाहिँ ट्रान्जेक्सन धेरै छ। 1 लाखभन्दा बढी ट्रान्जेक्सन भयो, 319वटा स्क्रिप्सको कारोबार भएको छ। 44 खर्ब 59 अर्बको मार्केट क्यापिटलाइजेसन अहिलेको बजारमा कायम भएको देखियो। यो छोटो बजारको विश्लेषणपछि अब टेक्निकल एनालिसिसतिर लागौँ। क्यान्डलबाटै सुरु गरौँ। आज लोवर प्राइस रिजेक्ट भएको छ, अर्थात् घटेको बजार रिकभर भएर बन्द भएको छ। आज बजार ओपनिङ रेटबाट खासै बढ्या पनि होइन भन्ने बित्तिकै आजको वृद्धिलाई वृद्धिभन्दा पनि घटेको बजार रिकभर भएको भन्ने हिसाबले हेर्नुपर्छ। टेक्निकल भाषामा बढ्दै गर्दा यस्तो क्यान्डल बन्यो भने अब ह्याङ्गिङ म्यान भन्छ र यसको अर्थ सेलरहरूको केही बीजारोपण भइसकेको छ भन्ने चाहिँ अर्थ लाग्छ है, र भोलिको बजार केही करेक्सन हुन सक्छ भन्ने यो क्यान्डलको अर्थ हुन्छ। भोल्युम खासै छैन, हिजोको भन्दा केही कम आएको छ, त्यही भएर यसको शक्ति चाहिँ अलिकति कम छ कि भन्ने एउटा आकलन हो। हायर लोबाट बढ्न थालेको बजार हो होइन, अब हायर हाईमै त बजार पुगिसकेका थिएन, एउटा महत्त्वपूर्ण बुलले परीक्षा दिने ठाउँमै पुग्या हो। यो ग्यापलाई मैले बुलको वास्तविक शक्ति मापन गर्ने एरियाको रूपमा चाहिँ यो ग्यापलाई मैले लिन्छु। यो ग्यापभित्र बजारमा केही धागावाला क्यान्डल बन्छ भने त्यहाँ बजारको लागि चुनौतीको रूपमा चाहिँ म हेर्छु। अब हेरौँ के हुन्छ। हायर लो बन्या नाताले र त्यति ठुलो सार्प वृद्धि पनि थिएन र त्यस्तो धेरै ठुलो भोल्युम पनि छैन, त्यो हिसाबले चाहिँ यो जुन करेक्सनको निम्ता जुन बजारले प्राप्त गरेको छ त्यो त्यति धेरै सार्प गिरावट यो क्यान्डलले नगर्ला कि भन्ने चाहिँ मेरो अनुमान रहेको छ। सप्लाई जोन चाहिँ यही हो। सप्लाई जोन भन्दा पनि यो खास सप्लाई जोन पनि होइन, यो जोन चाहिँ कस्तो जोन हो भन्दाखेरि जुन एउटा एकोहोरो सेलिङ प्रेसर आएर जुन बनेको ग्याप थियो नि, जेनजी प्रोटेस्ट लगत्तै आशा र निराशाको कम्पिटिसन भएको बिन्दु हो कि।
अब यहाँ आइसकेपछि हामी चाहिँ त्यो फियरबाट हामी मुक्त भयौँ कि भएनौँ त भन्ने कुरा चाहिँ यहाँबाट हामीलाई त्यसको जवाफ प्राप्त हुन्छ। मैले ब्रेक मात्रै होइन, ब्रेक पछिको रिटेस्ट भएर यसले चाहिँ यो अहिले त हामीले रेसिस्टेन्सको रूपमा यसलाई व्याख्या गरिरहेछौँ, यो एज अ सपोर्टको रूपमा हामीले टेक्निकली देख्न थालेपछि बल्ल त्यो फियरबाट बजार मुक्त भयो भनेर चाहिँ हामीले बुझ्ने हो। अब मेरो एनालिसिस नै यस्तै छ, प्योर मेसिनरी हो होइन। हायर लो बन्या नाताले केही आशाहरू चाहिँ छ वृद्धिको। त्यो बजारले अब आज मङ्गलबार भयो, भोलि र पर्सिको बजारले त्यो देखाइ नै हाल्छ। यो क्यान्डल भोल्युम अनि अहिलेको यो जोन, यसको साइकोलोजिकल एस्पेक्टहरू हेरिसकेपछि केही इन्डिकेटरहरू पनि निहालौँ। जिगज्याग इन्डिकेटरले हाई डिफाइन गरेको रहेछ, यसलाई लो डिफाइन गर्छ केही दिनको लगातारको वृद्धिपछि, हेरौँला त्यो पनि। आरएसआई ट्रेन्डिङ जोनमै छ, त्यस्तो चिन्ता गर्नुपर्ने अवस्था छैन। आरएसआईमा त बुलिस डाइभर्जेन्स पनि थियो होइन, बुलिस डाइभर्जेन्सका साथ आरएसआई चाहिँ एउटा 61को लेभलमा छ। फेरि यो अब आरएसआई भनेको त्यो कस्तो हो भन्दा आज 5 अङ्कको वृद्धि छ, तर जुन बायर र सेलरको कम्पिटिसनलाई त यसले एड्रेस गर्दैन नि त, यसले त केवल हिजोको र आजको प्राइस चेन्ज मात्रै देखाउँछ नि त। फेरि एमएसिडीमा बाई सिग्नल स्टिल भ्यालिड नै छ र यो हुकमा परिणत भएको छ। अब बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्ड नजिकै केही कम्पिटिसन चाहिँ भएको छ बजारमा है। एकचोटि बोलिङ्गर ब्यान्ड पनि हेर्नुहुन्छ भने एकदम कन्ट्र्याक्सन छ, भोलाटिलिटी खासै छैन। अप्पर ब्यान्ड, सरी यो विशाल बजार गएछ नेप्से, अप्पर ब्यान्डलाई केही पुस गर्न खोज्दैछ, तथापि त्यहाँ अप्पर ब्यान्डमा टच गर्न साथ त्यहाँ बजारले च्यालेन्ज फेस गर्यो होइन। अब यो सबै हेर्दाखेरि चाहिँ आजकै यो जुन करेक्सनको निम्ताकै आधारमा यो प्याटर्न इन्भ्यालिड हुन्छ जस्तो मलाई लाग्दैन, किनकि बजार बढ्दै जाँदा केही बढेपछि ए बेचौँ भन्ने लगानीकर्ता आउँछन्, ए बढिसक्यो भनेर केही बाइङहरू क्यान्सल हुन्छ होइन, त्यो कारणले गर्दा पनि हुन्छ नि त। त्यस्तो बुलिस मार्केटमा यस्ता क्यान्डलहरू प्रायः इन्भ्यालिड पनि हुन्छ र यही कुराले त हामीलाई फर्दर गाइड गर्छ। जस्तो आज करेक्सनको निम्ता दियो, भोलि हुनसक्छ यो करेक्सनको निम्ता भोलि सुरुवाती चरणमा अलिकति बजार बढ्ने अनि त्यसपछि फेरि घट्ने र अन्तिममा चाहिँ यदि बढ्न थाल्यो भने हामी ल म करेक्सनको निम्ता पनि स्वीकार गर्यो, तर एकैछिनमा चाहिँ त्यो इन्भ्यालिड भयो भनेर हामी बुलिस हुन थाल्छौँ होइन। गिरावट चाहिँ लगातार हुन थाल्यो भने ल यो चाहिँ अब एउटा सप्लाई जोनमै बजारले आएको रियाक्सन भन्ने हामीले बुझ्छौँ। नर्मल्ली हामीले त्यो कुरा चाहिँ टेक्निकल्ली चाहिँ कसरी डिफाइन गर्ने हो भन्दा यसको लो पोइन्टबाट तल क्लोजिङ दियो भने यो गिरावटको जुन एउटा सङ्केत छ त्यो भ्यालिड भयो भन्ने अर्थले लिइन्छ। त्यो भनेको 2635को बिन्दु हुन्छ है त। अब बजारमा सबै कुराहरू ठिकै छ होइन, तर अब राजनीतिक अस्थिरता चाहिँ केही अब लम्बिने नै सङ्केत छ। अब आजै सर्वोच्चमा पनि यो संसद पुनर्स्थापनाको रिट दायर भएको छ अनि आजै फेरि सरकार र यो जुन अब आन्दोलनकारी पक्ष भनौँ कि अब होइन जेनजी बिचमा पनि त्यस्तै कन्फ्लिक्ट भएको समाचार आएको छ। यी सबै कुरा भइराख्दाखेरि चाहिँ अहिलेको जुन अब यो निर्वाचन होला कि नहोला भन्ने कुरामा होइन, अनि त्यसपछि दलहरू बिचमा सहमति भए नभएको कुराहरूमा चाहिँ यी सबै कुराले चाहिँ बजारलाई केही न केही इम्प्याक्ट पार्छ। तर हामी टेक्निकल एनालिसिस गर्दै गर्दा यी कुराहरू प्राइसमा त्यो क्यान्डलमै देखिन्छ भनेर हामी बिलिभ गर्छौँ र त्यो इन्डिभिजुअल न्युजको आधारमा हामी लगानी गर्दैनौँ कि त्यो न्युजको आधारमा लगानीकर्ताले टिएमएसमा बाई सेल बटन के दबायो त त्यसको आधारमा चाहिँ हामी ट्रेड गर्छौँ। त्यही भएर हिजो मैले जुन कुन स्टक कुन सेक्टरमा आँखा लाउँदा ठिक हुन्छ अनि किन्दाखेरि कसरी नेप्सेभन्दा राम्रो पर्फर्म गरेको किन्ने भन्ने कुरा मैले गर्दै गर्दा त्यो आज पनि त्यही नै हो। लाइफ इन्सुरेन्स र होटेलमा तपाईँ ट्रेडै गर्नु छ भने तिनीहरू दुईटामा गर्नुहोस्, सर्ट टर्मलाई केही गेन राम्रो हुनसक्छ। लाइफ इन्सुरेन्सले त पछिल्लो एक महिनामै 27%को झन्डै रिटर्न दिया चाहिँ यहाँबाट देखिन्छ। होटेलको पनि अहिलेको पर्फर्मेन्स राम्रो छ होइन।
अरू बजारमा त्यस्तो भन्नै पर्ने कुरा केही पनि छैन त्यस्तो। बजारमा अब हिजो बढ्यो, आज घट्यो, पर्सि बढ्यो, निकोर्सी घट्यो, यस्ता हरेक दिन चेन्जेस भइरहेको छ र हरेक दिनको चेन्जलाई म क्याप्चर गर्छु भनेर हामीले ट्रेड गर्न खोज्यौँ भने त्यो चाहिँ त्यति धेरै फ्रुटफुल हुँदैन। त्यही भएर बजारलाई होइन, अब हामीले जस्तो जे इन्डिकेटर हेरे पनि, प्राइस प्याटर्न हेरे पनि हजुरले चाहिँ हिजो स्टक सेलेक्सन र सेक्टर सेलेक्सनको टिप्स दिएको थिएँ। अब आज यो दिनानुदिन हुने फ्लक्चुएसनलाई चाहिँ हामी कसरी मेन्टेन गर्न सक्छौँ भन्ने कुराको एउटा एडिसनल टिप्स यहाँहरूसँग सेयर गर्छु। पहिला सुरुमा यस्तो क्यान्डलहरूले त थाहा भइहाल्छ, एउटा साइडमा यस्तो यो र क्यान्डल त हेर्नै पर्छ होइन। तपाईँलाई अब higher high higher low Dow थ्योरीको आधारमा, यो स्मार्ट मनी कन्सेप्टको आधारमा यी कुराहरू हेर्नु छ भने हुनसक्छ तपाईँको लागि यो चार्टलाई अझै स्मुथ गराउनु पनि आवश्यक छ। जस्तै हायर हाई हायर लो हेर्नको लागि मेरो बेस्ट चार्ट प्याटर्न भनेको चाहिँ रेन्को हो। रेन्को हेरेर धेरै चाहिँ राम्रो हुन्छ होइन। यहाँ हायर हाई हायर लो हेर्नुभयो भने त्यो नियमित क्यान्डलमा हेर्नुभन्दा यसमा ज्यादा राम्रोसँग आउँछ। अब यही रेन्कोभित्र इन्डिकेटरहरू पनि केही प्रभावकारी हुन्छन्। तपाईँलाई ल यो नभइकन क्यान्डल त क्यान्डल नै होस्, अलिकति रिफाइन गरेको आधारमा होस् भन्नुहुन्छ भने हाइकेनासी लाउन सक्नुहुन्छ। यो अघिनको र अहिलेको चार्टमा कति स्मुथनेसमा कति फरक आयो हेर्नु त, सर्लक सर्लक बनाएको छ। अब एक दिनमा भएको चेन्जको आधारमा हामीलाई डिसिजन लिनुपर्ने बाध्यता नै छैन होइन। यी कुराहरू चाहिँ तपाईँले हेर्नुपर्छ। यो डेलीको आधारमा त बाई सेटअप आयो किन्दा फाइदा हुँदैन, सेल सेटअप आयो सेल गर्दा फाइदा हुँदैन। म बढी झुक्किएँ जस्तो लाग्छ भने ठिक छ त, एक दिनको ठाउँमा तपाईँ दुई दिनको चार्ट फलो गर्नु होइन। सितिमिति बाई सिग्नल आउँदैन, आएपछि केही प्रभावकारी हुन्छ। तर जब तपाईँ टाइम फ्रेम बढाउँदै जानुहुन्छ तपाईँको त्यो मार्जिन चाहिँ कम हुँदै जान्छ। फेरि अब सेयर बजार भनेकै यस्तै त हो नि, तपाईँले हाई मार्जिन खोज्नुहुन्छ भने रिस्क बढ्दै जान्छ, अब तपाईँले रिस्क घटाउनु भयो भने मार्जिन लो हुँदै जान्छ। अब बजारको नियति यस्तै हो होइन। ल हस् त, आजको लागि यो भिडियो यति नै, अर्को भिडियोमा फेरि भेट्छु। धन्यवाद।